बालेनले स्वतन्त्र चुनाव जित्या हुन् नि, हर्क साम्पाङले पनि स्वतन्त्र जित्या हुन् नि, दलले नेतृत्व दिएको उम्मेदवारलाई पराजित गरे हो नि त। जेनजी भन्ने युवासँग त्यत्तिको कन्फिडेन्ट लेभल त चाहियो नि त। हामी लड्न सक्छौँ, भिड्न सक्छौँ, चुनाव जितेर आउन सक्छौँ भनेर त्यत्तिको तयारी गऱ्यो भने त होला नि त नि। अनि तयारी नै नगर्ने, हामीसँग त पैसा पनि थिएन, मासु भात पनि खुवाउन सकेनौँ, गाडी तेल हाल्ने गाडी पनि भएन, माइक किन्ने माइकिङ पनि भएन, पोस्टर ब्यानर पम्पलेटिङ फ्लेक्स गर्ने पनि भएन। अनि तपाईँलाई चाहिँ तेरै डलरमा पैसा दिएर चाहिँ तपाईँलाई सामाजिक सञ्जालहरूमा चाहिँ बुस्टिङ गर्ने पनि पैसा भएन भन्नुभयो भने त के गर्ने त है। उहाँ चाहिँ एउटा कस्तो भने श्रमदानलाई एकदमै आफ्नो चाहिँ मेन स्ट्रिममा लिएर हिँड्नुभएको व्यक्ति हुनुहुन्थ्यो होइन। उहाँले गरेर पनि देखाउनु भएको थियो र हर्क साम्पाङले आह्वान गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हजारौँ तपाईँलाई चाहिँ व्यक्तिहरू चाहिँ स्वतःस्फूर्त श्रमदानमा निक्लिने परिस्थिति पनि बन्थ्यो। अनि यो ध्वस्त भएका सरकारी संरचनाहरू बनाउनलाई जुन तरिकाले बजेट खर्च हुन्थ्यो त्योभन्दा केही कम बजेटमै पनि बन्थ्यो। दोस्रो कुरा, देशैभरि श्रमदानको चाहिँ अभियान सञ्चालित गर्दाखेरि चाहिँ एक किसिमको त्यो जनलहर जस्तो पनि देखिन्थ्यो। त्यो लहरले चाहिँ के गर्थ्यो भन्नुहुन्छ भनेदेखि छिटो पुनर्निर्माण हुन्थ्यो र त्यो निर्माण भएको संरचनामा यो जो ध्वंस गर्ने पुस्ता नै निर्माणमा जोडिँदाखेरि त्यसले चाहिँ आफ्नो अपनत्व पनि र स्वामित्व पनि ग्रहण गर्थ्यो। हामीले नै के अरे निर्माण गरेको संरचना हो, बनाउनु पर्छ है, बिगार्न दिनु हुँदैन भन्ने कुरा पनि हुन्थ्यो। बनाउन जति गाह्रो छ भत्काउन त्यति सजिलो छ। आगो एकैछिनमा लगाइयो, बनाउनलाई लामो समय लाग्छ र त्यसको लागि म गर्छु भनेर जुन तरिकाले आउनु भएको थियो उहाँलाई गर्न दिएको भएदेखि धेरै राम्रो हुन्थ्यो होला। तर यहाँ विविध फ्याक्टरले गर्न दिएन। ल गर्न नपाएपछि उहाँ धरान नै फर्किनु भयो, धेरैले धरान फर्कियो, यो हर्क धेरै न के अरे झर्क धरान फर्क पनि भने, उनी धरान फर्किए, धरानकै निर्माणमा लागेका छन्। अब ट्रोल बनाउने, अब मजाक गर्ने, अब उनलाई नै खिचिचुरी गर्ने ठाउँ त छोडेर उहाँहरूको बिचको एकता गराएर चाहिँ अब चाहिँ चुनावको लागि एउटा चाहिँ सशक्त जुझारु, धेरै युवाहरूको सहभागिता भएको, देशभक्तहरू मान्छे भएको एउटा सशक्त पार्टी बनाएर दुई तिहाईको चुनावमा चाहिँ रिजल्ट ल्याउने गरी लाग्नु कि तपाईँलाई यसैलाई मजाक बनाएर हिँड्ने कुरा यो चाहिँ गलत छ। जेनजीको आन्दोलनको मुभमेन्ट, यो सरकार, यो सरकारका नेताहरू, यो सबैले विदेशबाट आएको रेमिट्यान्समा मोज मस्ती बनाएको थियो। अब त यहीँ आन्तरिक स्रोत जुटाउनु पर्यो, सबैलाई रोजगारी दिनु पर्यो, देशभित्रै तपाईँलाई चाहिँ जनतालाई आत्मनिर्भर बनाउनु पर्यो, अर्थतन्त्र यहीँ चाहिँ तपाईँलाई त चाहिँ के अरे के गर्नु पर्यो भन्नुहुन्छ भने अर्थतन्त्र यहीँबाट चलायमान गराउनु पर्यो र देशलाई समृद्ध बनाउनु पर्यो नि त। अब जेनजीको यत्रो मुभमेन्टपछि यति धेरै युवाको रगत बगेपछि यो सारा युवाको तपाईँलाई चाहिँ बलिदानपछि पनि विदेशै जाने, पासपोर्टै बनाउनु पर्ने, पासपोर्ट विभाग मात्र 24 घन्टा खोल्ने, एयरपोर्टमा मान्छेको जाम हुने भयो भने त यो मुभमेन्टलाई के को जेनजीको मुभमेन्ट भन्नु। त्यस कारणले म त तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्छु, कुनै पनि मित्र राष्ट्रले चाहिँ हामीलाई अब भिसा, रोजगारीको नाममा भिसा नदिए हुन्छ, हामी देश यहीँ बनाउने भनेपछि सबै युवालाई यहीँ लगाउनु पर्यो नि त यो सरकारले। हर्क साम्पाङ र बालेन शाह एक भएर पार्टी खोलेको भए राम्रो हुन्थ्यो। तपाईँ हामीले पहिलादेखि नै बहस गरेका हौँ, त्यो अत्यन्तै उत्कृष्ट हुन्थ्यो, त्यो चाहिँ तपाईँलाई सर्वोत्कृष्टै, त्योभन्दा अरू केही हुँदैन थियो। तर कस्तो भइदियो भन्नुहुन्छ भनेदेखि बालेन शाहका समर्थकहरूले हर्क साम्पाङलाई जुन ट्रोल बनाइदिए, जुन मजाकका पात्र जस्तो बनाइदिए, जुन सङ्कटको बेलामा आएर चाहिँ म चाहिँ राज्यको जिम्मेवारी लिन्छु भनेर आएको एउटा बहादुर व्यक्तिलाई चाहिँ मजाक जस्तो, ट्रोल बनाउने पात्र जस्तो गरेर जुन तरिकाले खिसीटिउरी भयो, त्यो खिसीटिउरी भइसकेपछि तपाईँलाई के भयो भन्नुहुन्छ भने यो जुन मुभमेन्ट थियो नि तपाईँलाई, यो जुन मुभमेन्ट थियो त्यो मुभमेन्ट चाहिँ विभक्त भइदियो कि विभाजित भइदियो।
हजुर,
जब मुभमेन्ट नै विभाजित भइसकेपछि स्वाभाविक रूपमा कमजोर हुन्छ।
हुन्छ।
अब यहाँ अहिले हेर्दाखेरि तपाईँलाई चाहिँ मजाक र खिचेटिउरी चाहिँ तपाईँलाई चाहिँ हर्क साम्पाङलाई गरे जस्तो देखिन्छ, तर सारमा चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई कमजोर चाहिँ बालेन शाह भइदिए। यता तपाईँलाई ट्रोल चाहिँ हर्क साम्पाङ भइरहेछन्, तर सारमा चाहिँ बाहिर आउने, मिडिया फेस गर्नै नसक्ने, जनताको बिचमा जानै नसक्ने तरिकाले कमजोर चाहिँ बालेन शाहहरू भएको जस्तो देखियो। यो चिजमा म अझै पनि उहाँहरू दुईजनाको बिचमा सामञ्जस्यता होस् भन्ने चाहन्छु। उहाँहरू दुईजनाको बिचमा अझै पनि वार्ता संवाद भएर उहाँहरूको सहमति भइदिए हुन्थ्यो भन्ने चाहन्छु। बालेन शाहले चाहिँ म्यासेजगत रूपमा उहाँले स्ट्याटस लेख्नुभयो, तिमीले जति गाली गरे पनि, जति ढुङ्गा हाने पनि म तिमीलाई माया गरिरहन्छु, हर्क साम्पाङ चाहे मेरो माया एकलै के अरे एकतर्फी नै किन नहोस् भने जस्तो एकतर्फी भएर भएन, उहाँहरू दुईजनाको दुईतर्फी नै हुनु पर्यो। एकजना श्रमबाट समृद्धिको आशा देखेको यो देशको एउटा भिजन लिएर हिँडेको एउटा अर्ग्यानिक नेता छन् भने अर्को चाहिँ तपाईँलाई आर्किटेक्ट इन्जिनियरिङ गरेका, साँच्चीकै देश बनाउनु पर्छ भनेर हिँडेर आफ्नो मिसन र भिजनमा हिँडेका अर्का एकजना तपाईँलाई युवा छन्। दुईवटा युवा चाहिँ मिलेर साँच्चीकै देश बनाउनलाई युवाहरूको चाहिँ तपाईँलाई चाहिँ प्रतिनिधित्व गराएर पढे लेखेका, एकदम तपाईँलाई चाहिँ इन्जिनियर होलान्, डक्टर होलान्, आर्किटेक्टहरू होलान्, तपाईँलाई चाहिँ राजनीतिक विश्लेषकहरू होलान्, तपाईँलाई बौद्धिक व्यक्तिहरू होलान्, पत्रकारै होलान्, किसान होलान्, मजदुर होलान्, सबै युवाहरूबाट छन् नि। तिनीहरूलाई बोकेर त्यही भिजन र मिसनमा हिँडेको भए धेरै राम्रो हुन्थ्यो। तर तपाईँलाई कस्तो देखियो भने काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो के मिल्नुपर्ने पात्रहरू विभाजित जस्ता भएका छन्, जो विभाजित हुनुपर्ने पात्रहरू मिलेको जस्तो देखिन्छ। अनि मजाकको पात्र बनाउने, ट्रोल गर्ने तरिकाले यो राम्रो देखिएन, यो चाहिँ मर्निङ सोज the day भन्छ, यो चाहिँ लक्षण राम्रो देखिएन भन्छ, यो लक्षण राम्रो भएको छैन।
नखु कारागारबाट भागेका एकजना कैदीले चाहिँ आफ्नै श्रीमतीको हत्या गरेछन्।
हो, काभ्रेमा।
देशभर अब यसरी कैदीबन्दीहरू भागेका छन् होइन। अब त्यो दिन रवि लामिछाने नभागेको भए अरू कैदीबन्दीहरूको पनि यस्तो मनोबल बढ्दैन थियो भनेर सबैले दोष चाहिँ रवि लामिछानेलाई थुपार्ने प्रयास गरेका छन्। अब रविलाई ननिकालेको भए रविलाई रिप लेख्न पर्थ्यो भनेर रविकै माननीय नेताहरूले भन्न थालेका छन् होइन। के हो सर, यो बडो जटिल परिस्थितिमा गयो नि त देश।
होइन, सुन्नु न, जुन तरिकाले आन्दोलन भयो, जुन तरिकाले सडकमा सहरी विद्रोह भयो, युवाहरू सडकमा निक्लिए नि, त्यसपछि भोलिपल्टको जुन परिस्थिति बन्यो नि, सबैले आफ्नो आफ्नो अनुकालको रोटी सेके। जब देशमा आगो लाग्यो नि, देशमा आगो लागेपछि सबैले आफू अनुकूलको रोटी सेके। हेर्नुहोस्,
रवि लामिछानेलाई जेनजी पुस्ताले तपाईँको नखु कारागारबाट निकाल्यो भनेर त्यति बेला खुब प्रचार गरियो होइन। पछि कारागारले चाहिँ हामी सुरक्षा दिन सक्दैनौँ भनेर तपाईँको भनेको, अनि उनीहरूले पत्र लेखेर दिएको, गृह सचिवले पत्र लेखेको भन्ने कुराहरू बाहिर आयो। तर अहिले नखु कारागारबाटै निस्किएका एकजना व्यक्तिले चाहिँ काभ्रेमा आफ्नै श्रीमतीको हत्या गरेको भन्ने खबर आयो क्या। अब यस्ता कैदीबन्दीहरू भागेकाहरूले झन् यो दसैँ तिहारको चाडबाडको माहौलमा अन्य अपराधहरू गरे भने अब दोष कसलाई लाउने सर?
सुन्नु न, एउटा कुरा के हो भन्नुहुन्छ भने जुन तरिकाले तपाईँलाई चाहिँ त्यो मुभमेन्ट भयो, देशमा जुन तरिकाले आगो बल्दै थियो, विभिन्न किसिमका स्वार्थ समूहले आफू अनुकूलको रोटी सेके। त्यही रोटी सेक्ने क्रममा चाहिँ जसलाई जे जे मन लाग्थ्यो त्यही गर्दै गए। अनि राजनीति गरेको मान्छे, देशको उप प्रधानमन्त्री भएको मान्छे होइन, गृहमन्त्री भएको मान्छेले ल एन्ड अर्डर कसरी मेन्टेन हुन्छ, प्रहरी प्रशासनको चेन अफ कमान्ड कसरी चल्छ, सबै कुरा थाहा पाएको व्यक्तिले उहाँलाई जेलबाट जुन तरिकाले असुरक्षित महसुस गरेर निकालियो भनियो नि, उहाँ निक्लिने नाममा त्यही नजिरलाई दिएर देशैभरिका यति धेरै कैदीहरूले जेलबाट निक्लिए। 8000 अझै जेल फर्किएका छैनन् भन्ने छ। 2-3 वटा घटना घटिसक्यो तपाईँलाई। अझै पनि पुलिस त तपाईँलाई चाहिँ आफ्नो चाहिँ फङ्सनमा आइसकेको छैन। अझै पनि तपाईँलाई चाहिँ जलेर चाहिँ ध्वंस भएका प्रहरी चौकीहरू पुनर्निर्माण भएका छैनन्। शान्ति सुरक्षाको अवस्था त लगभग जिरो छ। यस्तो बेला तपाईँले भनेको जस्तो हिजो जो जो जसको कारणले जेल परेर उजुरी दियो उजुरीकर्ता र जो चाहिँ जेलमा बस्ने मान्छेले दुश्मनी सोचेको छ ती व्यक्तिहरूको चाहिँ तपाईँलाई एकदमै असुरक्षित महसुस गर्ने अवस्था हो। यो यस्तो परिस्थितिको बेलामा तपाईँलाई चाहिँ जो राजनीतिक नेतृत्व थियो त्यो नेतृत्वले पहिल्यै सुझबुझपूर्ण तरिकाले सोच्नु पर्थ्यो। अहिले रवि लामिछानेले त आफूले त्यो जेल गएर बसिसक्नु भएको छ। उहाँले आह्वान गर्नुपर्ने वा उहाँको पार्टी वा यो जेनजीका यत्रो मुभमेन्टमा लागेका युवाहरूले चाहिँ छिटोभन्दा छिटो ती जेलमा भएका बन्दीहरूलाई चाहिँ जेल जानलाई उत्प्रेरित गर्नुपर्छ। नभए बाहिर चाहिँ एकदमै मान्छेले असुरक्षित र महसुस गरिरहेका छन्। यो परिस्थिति अलिक खतरनाक र तरल अवस्था पनि हो। त्यसलाई त हामीले सङ्क्रमणकालीन अवस्था भन्छौँ नि त देशको।
त्यही त। अब यस्तै गरी अन्य कैदीबन्दीहरू पनि अपराधमा संलग्न भयो भने त तपाईँले भने जस्तै प्रहरी अहिले एकदमै मोरल डाउन भएको अवस्थामा छ होइन, शान्ति सुरक्षा दिनु नसकिरहेको अवस्थामा छ, ट्राफिक प्रहरीहरू सडकमा खटिन नसकेको अवस्था छ। अनि यो अवस्थामा त यसको नैतिक जिम्मेवारी त रविले लिनुपर्छ भन्दैछन् नि।
होइन, उहाँ एउटा कुरा संसारमा के हो भने नेता त्यत्तिकै हुँदैन, नेतासँग नीति हुन्छ। नेता त्यत्तिकै हुँदैन, नेताको पछाडि दसौँ हजार बिसौँ हजार तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने फलोवर्सहरू हुन्छन्, कार्यकर्ता क्याडरहरू हुन्छन् होइन। उहाँले चाहिँ आफूले मात्रै म कमजोरी स्वीकार्दै हिरासतमा जाने होइन, उहाँले आह्वान गर्नु पर्थ्यो र उहाँको आह्वानबाटै यो चिज चाहिँ हुन्थ्यो। यो हुन नसक्नु चाहिँ तपाईँलाई के भयो भन्नुहुन्छ भनेदेखि यो परिस्थिति जटिल परिस्थितिको यो अवस्था भयो।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
टोलाइरहनु भएको छ लक्ष्मणजी,
म त अचम्मै लाग्यो यार,
किन मन्त्री बन्ने अफर आयो क्या?
मन्त्री बन्ने अफर आएको होइन, मैले अफर आएको छैन होला भने जस्ता मान्छे पटापट मन्त्री भए देखेर
भयो त, के भएको यो अचम्म भयो त।
होइन। तपाईँलाई त्यही मलाई चाहिँ कस्तो आयो भन्नुहुन्छ भने मलाई लागेको चिज के, भाग्यम भवन्तिम सर्वम न त विद्या न त पौरुषम भन्थ्यो। भाग्यभन्दा ठुलो विद्या पनि होइन, पौरख पनि होइन भने जस्तो लाग्यो कि। यो जेएनजीको आन्दोलनले चाहिँ जो व्यक्तिहरूलाई मन्त्रीबाट हटाएर जो व्यक्तिलाई मन्त्रीमा पुनर्स्थापित गरे नि, खास यिनीहरूको मागै ती व्यक्तिहरू नै थियो कि ती व्यक्तिहरू भाग्यको कारणले मन्त्री भए कि यिनीहरू नै हो कि यो देशको भाग्य र भविष्यको विधाता भनेर खोजेको व्यक्ति नै यिनै हुन् कि? म अचम्ममा परेको छु, म चाहिँ तपाईँलाई चाहिँ उदेकमा परेको छु अहिले।
होइन, एनजिओका मान्छे छानी छानी मन्त्री बनायो भन्ने पो सुन्दै थिएँ म त फेसबुकतिर।
होइन, सबैको तपाईँलाई विकिपिडिया खोलेर हेऱ्यो भने सबै कुनै न कुनै फाउन्डेसनका मान्छे भनेर आउँछ।
कोही समता फाउन्डेसन, कोही बारबरा फाउन्डेसन, कोही होइन के के फाउन्डेसन।
समता फाउन्डेसन, बारबारा फाउन्डेसन, फाउन्डेसनभन्दा बाहिरको मान्छे त एउटा पनि देखिनँ के।
भनेपछि फाउन्डेसनले चलाउने भयो देश। फाउन्डेसन राम्रो होला नि त फाउन्डेसनले चलाउँदा।
हिजो पनि राजनीतिक दलमा लामो समय क्रियाशील भएनन्, कुनै कुनै एनजिओ आइएनजिओको तपाईँलाई ब्याकअपबाट टिकट लिएका मान्छेहरू चाहिँ तपाईँलाई नेतृत्वमा आएको थिए।
के यता नि मन्त्री बन्ने होडबाजी चल्यो क्या?
अब यता पनि छलफल त्यस्तै छ। अब अहिले चाहिँ के भयो भन्नुहुन्छ भने अहिले यसो परिस्थिति बुझ्दा, यसो ध्यान दिएर हेर्दा, अहिलेका मन्त्री बनेका व्यक्तिहरू हेर्दा यो आन्दोलनको म्यान्डेट ती मान्छेलाई भटाएर यो मान्छे ल्याउने जस्तो लागेको थिएन। अब यो कस्तो लागिरहेछ मलाई भन्नुहुन्छ भने तावाको माछो कतै भुङ्ग्रामा त झरेन।
त्यही त अचम्म लाग्यो।
या तपाईँलाई जेनजी आन्दोलनले जुन रगत बगेको छ, जुन बलिदानी दिएको छ, जुन तरिकाले ती चाहिँ तपाईँलाई सडकमा यहाँ जबरजस्ती भाष्य के भने त्यही पुराना नेता पुरानो पार्टी भनिँदैछ, तर आएका नयाँ मान्छे कस्ता छन् भने ती पुराना पार्टी पुरानो नेताहरूलाई चाहिँ तपाईँलाई हिजो अत्याधिक प्रयोग गरेर तिनीहरूकै तपाईँलाई चाहिँ के अरे तपाईँलाई आशीर्वादबाट चाहिँ तत्त ठाउँमा पदमा पदीय जिम्मेवारी लिएका व्यक्तिहरू चाहिँ फटाफट मन्त्री भएका छन्। अनि पुरानो पार्टीहरू चाहिँ तिनीहरूलाई चाहिँ तपाईँलाई चाहिँ त्यो भन्छ नि के अरे तपाईँलाई चाहिँ बायोडाटामा चाहिँ तपाईँले योग्यता पुर्याउनको लागि सहयोग गरेका मान्छेहरू र पार्टीहरूले नै चिनाएका व्यक्ति चाहिँ मन्त्री बन्दै गर्दा अनि पुराना मान्छे र नयाँ मान्छेमा के फरक भयो भन्दाखेरि तात्विक फरक होइन, झन् फरक पर्ने भन्दा पनि डरलाग्दो परिस्थिति बन्ने हो कि भन्नेतिर पो गयो त।
महावीर पुन चाहिँ कतै नलागेका परेछन् होइन, कुनै पार्टीमा नलागे।
कम्तीमा एटलिस्ट महावीर पुन चाहिँ एउटा तपाईँलाई चाहिँ कुनै पनि फाउन्डेसनका मान्छे भनेर अहिलेसम्म देखिएन।
मलाई चाहिँ कवाडी मन्त्री भन्नु होला भनेर लेख्नुभएछ उहाँले।
खै उहाँले कसलाई व्यङ्ग्य गर्नुभयो होइन, तर उहाँले चाहिँ अब एउटा कुरा खरानीको राखमाथि मन्त्रालय गएर सम्हाल्नु पर्ने छ। अनि जलेका चिज त तपाईँलाई ती गाडी घोडा त्यहाँका लजिस्टिकहरू त सबै जलेर कवाडीमै परिणत भए भएर भन्नुभयो हो कि देशै जलाएर चाहिँ कवाडी जस्तो बनाएको छ, त्यही क्याबिनेटमा मन्त्री हुनु परेको छ, अब कसरी बनाउँ त्यही भएर नबनाउन्जेल मलाई कवाडी भन्नुभयो कि जे भए पनि उहाँले मार्मिक तरिकाले भन्नुभएको छ।
तर यो आन्दोलनले कसैलाई सबभन्दा धेरै फाइदा भयो भने त्यो चाहिँ कवाडीलाई भयो है।
यत्रो यत्रो धेरै जलेर विध्वंस भयो।
हेर्नु त,
अब त्यो नक्सालको भागपट्टि नै अगाडि अस्ति म यसो हेरेको मोटरसाइकल रोकिएको बेलामा विरक्त लाग्दो छ कि कवाडीको रास पनि हेर्नु त कति छ।
त्यो हिल्टन होटल हेर्नु न कस्तो विरक्त लाग्दछ।
त्यो हिल्टनका कति निक्लिन्छ होला यसमा त, कति यो त असङ्ख्य निक्लिने भयो त कवाडी त,
कवाडीलाई त मालामाल हुने भयो त।
मालामाल भयो। बालेनले काठमाडौँबाट खेदेको कवाडी खोजेर फेरि ल्याएर पुनर्स्थापित गराउनु पर्ने भयो।
कवाडीकै लागि त यो सबै जलाइएको थिएन। गाडीहरू हेर्नुहोस्, 400 चान्चुन गाडी जले रे होइन
400 चान्चुन त सिंहदरबार वरिपरिका सरकारी गाडी मात्र के, बग्गी खानामा जलेका, त्यो सिंहदरबारभन्दा बाहिर जलेका, हिल्टन होटलभित्र जलेका एनसेलका गाडी कसरी जलाएको छ देख्नु भएन?
सिंहदरबारभित्र।
त्यहाँ लैनचौरका चलाएर पार्किङबाट लिएर आउँदै आगोमा ल कसरी झोसिएको छ, ती गाडीका हिसाब कसले राखिदिने? भाटभटिनीमा जलेका,
त्यो सबै कवाडीमै जाने त होला नि।
प्रदेशका तपाईँलाई गण्डकीमा जाने कवाडीमा प्रदेशका गण्डकी, लुम्बिनी, बागमतीमा जलेका गाडीका त हिसाबै छैनन् नि। लगभग तपाईँ लगभग कति हजार गाडी जल्यो होला, 3-4 हजार गाडी त जल्यो होला कम्तीमा।
जे होस्, आन्दोलन हाइज्याक भयो कि भन्ने जुन आशंका थियो त्यो आशंका चाहिँ क्लियर भएन। किनभने सुशीला कार्कीले नै के भन्नुभयो भने कुलमान घिसिङलाई मन्त्री नबनाएको भए सरकार बन्नै असम्भव थियो भनेर हिजो बोल्नुभयो। अब कुलमान घिसिङलाई कसको कोटाबाट मन्त्री बनाएको हो त्यो कुरा भनिदिनु पर्यो। सरकार बन्न असम्भव किन थियो त्यो कुरा नि भनिदिनु पर्यो। यहाँ दलविहीन सरकार गठन गर्ने नाममा दलहरूकै सरकार पो भयो कि जस्तो लाग्यो नि तपाईँलाई?
सरकारमा मन्त्री बनेका मान्छेहरू कुनै न कुनै राजनीतिक दलसँग आबद्ध भएका, सदस्यता लिएका र हिजो चाहिँ तपाईँलाई यो राजनीतिक पार्टीकै त छत्रछायामा हुर्किएका मान्छेहरू मन्त्री भएको भएर अब यसलाई दलीय सरकार होइन भन्ने ठाउँ छैन। यो चाहिँ तपाईँले चाहिँ ढुक्कले भन्न सकिन्छ, यो सरकारमा चाहिँ दलहरूको प्रतिनिधित्व भयो
यो सरकारमा दलहरूको पनि भागभन्डा पाए होइन।
पाए।
अनि संविधान फालौँ कि राखौँ सोध्दैछु भन्दैछन् अझै पनि आन्दोलनकारी होइन। आन्दोलनको चाहिँ केही औचित्य नै रहन्छ होइन। भनेपछि यो क्षणिक आक्रोश चाहिँ सामाजिक सञ्जाल बन्द गरे आक्रोश बाहेक अरू केही लागेन।
मैले तपाईँको मिडियामा आन्दोलन सकिएपछि दिएको पहिलो अन्तर्वार्तामा के भनेको छु भन्नुहुन्छ भने फेरि पनि दोहोऱ्याएर कोट गरेर भनिदिन्छु ल।
ल
रामायणमा तपाईँलाई चाहिँ राम र रावणको बिचको लडाइँमा जाने बेलामा तपाईँलाई चाहिँ एउटा समुद्रमा पुल हाल्नु पर्यो। त्यो समुद्रको लम्बाइ 400 योजनको थियो भनिन्छ, 400 योजनको समुद्रमा र पुल हाल्ने काम गरे। त्यतिखेरको जुन सेनाले पुल हाल्यो, रामका सेनाले, ती सेनाहरू चाहिँ कालान्तरमा बाँदर कहलिए, बाँदर सेनाले पुल हालेको भनेर बाँदर कहलिए।
बाँदर सेना भनियो।
जसले निर्माण गरेको थियो नि, त्यो निर्माण गरेको मान्छेको इतिहास लेख्नेले त इतिहासकारले तुलसीदासको रामायणमा तुलसीदासले, वाल्मीकिको रामायणमा वाल्मीकिले बाँदर लेखिदिए भने अब अहिले तपाईँलाई यत्रो ध्वंस गरेर यत्रो आन्दोलन गरेर चाहिँ गरेको यो जेनजी समूह जुन छ, यो समूहलाई इतिहासले के लेख्ला? अझ यिनीहरूको चाहिँ त्यो नरम बुद्धि, कलिलो बुद्धि, आन्दोलनको राफ तापमा यिनीहरूलाई जसले चाहिँ तपाईँलाई चाहिँ एकदम उत्तेजित बनाएर आन्दोलनलाई बलिदान गर्नको लागि चाहिँ उत्प्रेरित गयो, ती उत्प्रेरित गरेका व्यक्तिहरू जो अहिले मन्त्री बन्न गइरहेका छन्, यी व्यक्तिहरूको तपाईँलाई चाहिँ यिनीहरूको आचरण, यिनीहरूको व्यवहार, अब यिनीहरूले भोलि चलाउने सत्ताको गतिविधि हेर्दाखेरि ती आन्दोलन हाइजेक मात्र भएको होइन, आन्दोलन त तपाईँलाई त्यतिखेरै तपाईँलाई चाहिँ अघि नै मैले भने नि, तावाको माछो भुङ्ग्रामा परे जस्तो गरेर आन्दोलनलाई त त्यतिखेरै तपाईँलाई चाहिँ कब्जामा लिइसकिया रहेछ।
होइन, के को लागि गोली खान गएका रहेछन् त?
अनि त्यो 72 घन्टा
आज कान्तिपुर हेर्नुभयो तपाईँले, त्यो कान्तिपुरमा होइन दुई तिनजना साथीहरू ढलिसके पछाडि त छाती खोलेर रे, नाङ्गो छाती देखाउँदै ल गोली हान भन्दा अगाडि दौडेको थियो अरे क्या जेनजीहरू।
त्यो पुस्ता नै त्यही हो नि त, त्यो मोटिभेसन नै त्यही बेलाको तातो रगतले गर्छ। हामी पनि 62 63मा जेनजी थियौँ, मैले तपाईँलाई भनिनँ भनेको।
हो त, माओवादी आन्दोलनका जेनजीहरूको नि फोटो अहिले आइरहेछ नि त।
एकजना त्यही त प्रचण्ड कमरेडले हाम्रा त सबै रुकुमको खारा कब्जा गर्ने कुरा गर्नु, रोल्पाको होलेरी कब्जा गर्ने सबै जेनजी थिए भने जस्तो। त्यतिखेर त्यो पुस्तालाई बाबुरामले के भनेको थिए, भिडियो अहिले पनि आउँछ नि, तपाईँले सुन्नु भएको छ होला नि, बाबुराम जहिले यो आन्दोलनको सबभन्दा खतरा जेनजी भएर हिँड्नु भएको छ। त्यो 13 14 15 16 वर्षको केटाहरूले के बुझ्या हुन्छ, तिनीहरूलाई के सिद्धान्त थाहा हुन्छ, के विचार थाहा हुन्छ, के कार्यक्रम थाहा हुन्छ, के कार्यदिशा थाहा हुन्छ। तिनीहरूलाई नेतृत्वले मर भनेको छ मर्ने हो, मार भनेको छ मार्ने हो, तिनीलाई त्यसै गरी मोटिभेट गरेको छ भने बाबुरामको भिडियो अहिले नै आउँछ, फुटेज हेर्नु भएको छ नि तपाईँले।
हो त, हेरेको छु।
अनि त्यो 16 17 18 20 वर्षको केटाहरूलाई के सिकाइयो, जे जनाइयो, देशमा व्यापक भ्रष्टाचार छ, देशमा व्यापक तस्करी छ, देशमा व्यापक कालाबजारी छ, नेताहरूले हामीले विदेशबाट पठाएको रेमिटेन्समा कमिसन खाएर चाहिँ मोज मस्ती गरेर बसेका छन्। त्यस कारणले यो भ्रष्ट समाज, यो भ्रष्ट राजनीति, यो भ्रष्ट विचारलाई फाल्नुपर्छ भन्यो। युवाहरू बिचरा त्यो जो चाहिँ तपाईँलाई चाहिँ जेनजी मुभमेन्टमा लाग्नुभयो, ती सबै साथीहरूको दिमाग त्यसै गरी चाहिँ तपाईँलाई मोटिभेट गराइयो र उहाँहरू लाग्नुभयो र सँगै आन्दोलनमा गएको साथी एकपछि अर्को ढलेपछि त उहाँहरूलाई चाहिँ राष्ट्रवादको भावले यसरी पोल्यो कि उहाँहरू छाती खोलेर गोली ठोक भन्नुभयो। संसारमा क्रान्तिकारीहरूले गर्ने त्यही हो, त्यही गोलीमा लाग्नुभयो, त्यति धेरैले वीरगति प्राप्त गर्नुभयो, त्यति धेरैको रगत यो सडकमा बग्यो।
अब परिस्थिति कस्तो भयो, मैले तपाईँलाई हिजो पनि सोधेको थिएँ। युएईले भिजामा कडाइ गर्यो होइन, साउदीले गर्यो, मलेसियाले गर्यो होइन, अब अहिले क्यानाडा, कोरिया होइन, अब अमेरिकाले पनि गर्छ होला, मलेसियाले पनि गर्ने कुरा आइरहेछ होइन। झन् अब हामी त विकराल परिस्थितिमा पो जान्छौँ जस्तो देखियो त।
अब त जेनजीको आन्दोलनको मुभमेन्ट, यो सरकार, यो सरकारका नेताहरू, यो सबैले विदेशबाट आएको रेमिटेन्समा मोज मस्ती बनाएको थियो। अब त यहीँ आन्तरिक स्रोत जुटाउनु पर्यो, सबैलाई रोजगारी दिनु पर्यो, देशभित्रै तपाईँलाई चाहिँ जनतालाई आत्मनिर्भर बनाउनु पर्यो, अर्थतन्त्र यहीँ चाहिँ तपाईँलाई त चाहिँ के अरे के गर्नु पर्यो भन्नुहुन्छ भने अर्थतन्त्र यहीँबाट चलायमान गराउनु पर्यो र देशलाई समृद्ध बनाउनु पर्यो नि त। अब जेनजीको यत्रो मुभमेन्टपछि यति धेरै युवाको रगत बगेपछि यो सारा युवाको तपाईँलाई चाहिँ बलिदानपछि पनि विदेशै जाने, पासपोर्टै बनाउनु पर्ने, पासपोर्ट विभाग मात्र 24 घन्टा खुल्ने, एयरपोर्टमा मान्छेको जाम हुने भयो भने त यो मुभमेन्टलाई के को जेनजीको मुभमेन्ट भन्ने। त्यस कारणले म त तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्छु, कुनै पनि मित्र राष्ट्रले चाहिँ हामीलाई अब भिसा, रोजगारीको नाममा भिसा नदिए हुन्छ, हामी देश यहीँ बनाउने भनेपछि सबै युवालाई यहीँ लगाउनु पर्यो नि त यो सरकारले। अब यो जेनजी मुभमेन्टपछि बनेको यस्तो तपाईँलाई इन्टेलेक्चुअल सरकार, यस्तो भ्रष्टाचारविहीन सरकार, यत्रो पढे लेखेको सरकार, यस्तो आफ्नो आफ्नो विषयमा विज्ञता प्राप्त गरेका मन्त्रीहरू भएको सरकारले पनि फेरि पासपोर्ट बनाउने, फेरि विदेश पठाउने कुरा गर्यो भने त तपाईँलाई चाहिँ हिजोको सरकार र आजको सरकारमा के फरक भयो त? हिजोका ती पुराना दलहरू, त्यो पुराना सोचाइ भएका नेता र आजका नयाँ जेनजी आन्दोलनपछि आएका यस्ता भरभराउँदा नेताहरूको बिचमा के फरक भयो त? कुनै फरकै हुँदैन। त्यस कारणले यो सरकारलाई अहिले तुरुन्तका तुरुन्तै तपाईँले चाहिँ सबै देशमा चाहिँ हाम्रा नागरिक पठाउन रोक्नु पर्यो।
कसरी रोकिएला र सर? एयरपोर्टको लाइन त जस्ताको जस्तै छ भन्छन्।
अब आउनु भर्खर त क्याबिनेट बन्दैछ, आज दोस्रो चरणमा मन्त्री परिषद विस्तार हुँदैछ, अब तेस्रो चरणमा पनि बन्ला, त्यसपछि रोकिहाल्छ नि। किन तपाईँ अहिले हरेस खाइहाल्नु भएको?
अब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने मनोज केसी चाहिँ सिआइबी प्रमुख हुनुभयो अरे। अब फाइलहरू धेरै खुल्छन् भन्दैछन्, आशा गर्दैछन्, के होला सर? अब
मैले यसो दुई चारवटाले लेखिया देखेका थिएँ होइन,
न्यायिक छानबिन आयोग पनि बन्यो होइन?
मैले यसो दुई चारजनाले लेखिया देखेका थिएँ होइन। गौरीबहादुर कार्कीको नेतृत्वमा न्यायिक छानबिन आयोग बनाएको छ, 3 महिनामा उसले प्रतिवेदन दिने कुरा गरेको छ। अब मनोज केसी आउनु भएको छ, मनोज केसीले सिआइबीबाट तपाईँलाई अनुसन्धान गर्नुहुन्छ होला। मैले दुईवटा चिज हिजो पनि भने आज पनि भन्छु। अघिल्लो दिन निहत्था जनताका छोराछोरी जो त युवाहरू थिए, जो चाहिँ तपाईँलाई चाहिँ आन्दोलनमा के अरे तपाईँलाई गोली लाग्दाखेरि कुन तरिकाले लाग्छ भन्ने थाहा नपाएका युवाहरू जुन तरिकाले आन्दोलनमा गएका थिए तिनीमाथि बर्बर र आतताई तरिकाले जजलले गोली चलाए, तिनीहरूलाई चाहिँ तपाईँलाई अनुसन्धान त्यो गौरीबहादुर कार्कीको त्यो जुन बनेको समिति छ त्यसले चाहिँ तपाईँलाई के गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि त्यो समितिले अनुसन्धान गरेर कारवाही गर्नु पर्यो। भोलिपल्ट यो देशको ऐतिहासिक धरोहर सिंहदरबार, सर्वोच्च अदालत लगायतमा चाहिँ जजल्ला आगो झोसिएको छ, तिनीहरूलाई पनि अनुसन्धान गरेर कारवाहीमा ल्यायो भने त्यो आयोगको काम छ। होइन भने यस्ता आयोग 7 सालदेखि अहिलेसम्म धेरै बने, 3 महिनामा प्रतिवेदन बन्छ, 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो भने जस्तो 3 महिनामा त धेरैले बिर्सिसक्छन् र देश चाहिँ तपाईँलाई शासकहरूकै सत्ताको होडबाजीमा चल्यो भने चाहिँ तपाईँलाई यसमा केही फरक हुँदैन। पक्कै पनि यो अहिलेको सरकार, अहिलेको के अरे आयोगले नै त्यो अनुसार काम गर्ला भनेर आशा गरौँ।
होइन, अब नेताहरूले पनि आफ्नो हट छोड्लान् जस्तो छैन। अझै पनि देउवाले, प्रचण्डले, ओलीले राजीनामा देलान्, पार्टीको जिम्मेवारीबाट पर बस्लान्, अब सन्यासको जिन्दगी जिउलान् भन्ने त आशा गर्न सकिएन। उनीहरूले चाहिँ एउटा सिङ्गो पुस्ता तयार भइसकेको रहेछ होइन, जसलाई हामीले प्रतिनिधित्व गर्न सकेनौँ भन्ने कुरा त मनन गर्लान् जस्तो देखिएन नि त सर।
ए बाबा, तपाईँलाई त कस्तो छ भने त जुन पुस्ताले चाहिँ सडकमा आएर बलिदान दियो, जुन पुस्ता चाहिँ तपाईँलाई सडकमा लड्यो, जुन पुस्ताले तपाईँलाई चाहिँ यत्रो ठुलो क्रान्ति गर्यो, त्यो पुस्ता त नेताको वरिपरि देखिएकै थिएनन् नि। यी त ससाना बच्चाहरू, नाति पुस्ता थियो, स्कुल गइरहेको थिए, कलेज गइरहेको थिए, तपाईँलाई चाहिँ आब पढिरहेका थिए, पासपोर्ट बनाउने पैसा दिएको थियो, जुत्ता किन्ने पैसा दिएको थियो, मोजा किन्ने पैसा दिएको थियो, बाउले कहाँबाट ल्याएर कुन तरिकाले दिएको थियो, दिएको थियो, त्यसको लागि बाउले कुन नेताको चाकडी गर्यो, कुन कर्मचारीको चाकडी गर्यो, कुन तपाईँलाई के अरे ब्युरोक्रेट्सको पछि लाग्यो, कुन जग्गाको तपाईँलाई कारोबारीको पछि लाएर काम गर्यो भन्ने कुरा त त्यसको बिचरा त्यो के अरे त्यो जो आन्दोलनमा चाहिँ तपाईँलाई शहीद भए, घाइते भए तिनका बाबुहरूले बुझ्ने कुरा हो। तर नेतालाई त त्यो पुस्तासँग कहिल्यै डिल नगरेको, कहिल्यै नभेटेको, कहिल्यै त्यो पुस्ताले चाहिँ त्यो के अरे नआएको कारणले गर्दा त्यो पुस्ता तयार भएको छ भन्ने थाहै पाएन नि नेताहरूले त।
अनि अझै पनि फेरि उहाँहरू सत्ता छोड्नको लागि होइन, एटलिस्ट पार्टी राजनीति छोड्नको लागि तयार कोही देखेनन्। हेर्नुहोस्,
पार्टीभित्रका जेनजी लडेकै छैनन्, उनीहरूले भनेकै छैनन्, दबाबै दिएका छैनन्। अनि तपाईँलाई दोस्रो पुस्ताले त अझ पनि विकल्प उहाँ नै हो, उहाँकै लागि चाहिन्छ भने मात्रै छैनन् कि। म अस्ति कि हिजो एउटा भिडियो हेर्दै थिएँ, कोही कोही त तपाईँलाई चाहिँ केही केही युवाहरू त तपाईँलाई त्यो पार्टीका ती नेताको घर चाहिँ रातभरि रातभरि तपाईँलाई चाहिँ गस्ती गरिरहेछ।
मान्छे कार्यकर्ता हुनसक्छ, कार्यकर्ता मान्छे हुन सक्दैन भन्ने कुरा चाहिँ देखियो होइन। अझै तपाईँले भने जस्तो पार्टीभित्रका जेन्जीहरूले अझै पनि विद्रोह गर्दैनन् होइन, पुस्तान्तरणको कुरा उठाउँदैनन्। अब तपाईँहरू आराम गर्नुहोस् बा, हामी चाहिँ अब बरु यिनीहरूसँग डिल गर्छौँ, नयाँ जेन्जीसँग अब हामी लड्छौँ, विद्रोहमा हामी उत्रिन्छौँ भन्ने हिम्मत गर्दैनन् भने ती कसरी मान्छे भए त?
होइन, सुरु सुरुमा 2-4 दिन तपाईँलाई चाहिँ पट्टापट राजीनामा दिइरहेका थिए। मलाई के लाग्यो भने यो राजीनामाको यो ट्रेन यसै गरी जिल्ला जिल्लामा चल्यो भने पार्टी नेताहरूले आफै छोडेर हिँड्छन् भन्ने लागेको थियो कि। अब त्यसपछि 2-4 दिनपछि त्यो सुस्तायो। अब यो सरकार बन्ने क्रममा, यो सरकारका नियुक्ति हुने क्रममा यहाँ आएका मान्छेहरूको नियुक्तिको यो प्रक्रिया हेर्दाखेरि त्यही दलसँग कालमा हिजो चाहिँ लामो समय बसेर तिनीहरूलाई प्रयोग गरेर आफ्नो चाहिँ तपाईँलाई बायोडाटा बनाएर नियुक्ति खाएका, लामो समय तिनीहरूसँगै लागेका चाहिँ व्यक्ति मन्त्री बनेको देख्दाखेरि अब दलभन्दा ठुलो चाहिँ तपाईँलाई होइन भन्ने बुझिसकेपछि अनि पक्कै पनि तिनले राजीनामा पनि दिन छोडे। अब जेनजी सेन्जी भन्दा आन्दोलन को पार्टीभित्रको जेनजीको मुभमेन्टमा पनि लागेनन् भने त तपाईँलाई यो नेताहरू त तपाईँलाई ढुक्कले छाती फुलाएर हिजो माओवादीका नेताहरू मैले तपाईँलाई भने नि थाई कमिटी बैठकमा आएको जसरी आउने परिस्थिति बन्छ, त्यो बनेपछि त के हुने हुने त देखियो।
भनेपछि अहिलेको सरकारमा पार्टीकै नेतृत्व छ,
पार्टीका प्रतिनिधित्व छ।
उनीहरूले प्रत्यक्ष खान छोडेका मात्रै हुन्, सहभागिता छोडेका छैनन्।
ओनरसिप हेर्दा, तपाईँलाई अनुहार हेर्दा, हाउभाउ हेर्दा, शासकहरू जो बनेका छन् तिनीहरू हेर्दा यिनीहरू सबै चाहिँ पार्टीका नेताहरू ढुक्कले कन्फिडेन्टली के भन्न सक्दैन भने यी मान्छेबाट हामीलाई असुरक्षा छैन, यी मान्छेबाट हामीलाई चाहिँ अप्ठ्यारो पर्दैन, यी मान्छेबाट हाम्रो धनजन परिवार कसैलाई कतिखेर पनि समातिन्छ भन्ने डर भर केही छैन, त्यस कारण यी मान्छे चाहिँ हाम्रै हिजोका मान्छे हुन् भन्ने कुरामा कन्फिडेन्टली ढुक्क छन् जस्तो लागेको छ मलाई।
तपाईँले भन्नुहुन्थ्यो नि अब हाम्रो इकोनोमीले थेक्दैन, इकोनोमीले थेक्दैन भन्नुहुन्थ्यो, अब थेक्छ? अब यो परिस्थितिबाट हामी राइज हुन कतिको सम्भव छ?
अब अहिले ठ्याक्कै तपाईँलाई चाहिँ अहिले भर्खरै तपाईँ यही आधारले भन्नुहुन्छ भने त हामीसँग भएको वैदेशिक मुद्राको जुन चाहिँ अहिले चाहिँ के अरे डिपोजिट छ, त्यो डिपोजिटको आधारले 15-16 महिनालाई वस्तु तथा सेवा हामीले चाहिँ तपाईँलाई विदेशी मुद्रामा खरिद गरेर देशको अर्थतन्त्र जोगाउन सक्छौँ। तर तपाईँलाई जुन तरिकाको तपाईँलाई चाहिँ अहिलेको यो के अरे तपाईँलाई ध्वंस भएको छ सरकारी कार्यालयहरू, तपाईँलाई गएर निजी क्षेत्रकै तपाईँलाई धेरै ठाउँ जो उत्पादन मूलक ठाउँहरू थियो त्यो ठाउँहरू, त्यसपछि गएर चाहिँ यो जुन चाहिँ सवारी साधनकै कुरा गर्नुहोस्, यो सबै चिज हेर्दा र त्यसलाई पुनर्निर्माणको र नवनिर्माणको लागि चाहिँ राज्यले अहिले भर्खरै बजेट दिने हो भने फागुनमा चुनाव गर्ने आधारै छैन, पैसै हुँदैन। तर तपाईँलाई फेरि पनि अर्को के छ भन्नुहुन्छ भने यो सरकार चाहिँ भारतको एकदम कम्फोर्टेबल सरकार भनेको छ, यो सरकार युरोपको पनि एकदम कम्फोर्टेबल सरकार भन्ने आएको छ, यो सरकार तपाईँलाई अमेरिकाको पनि एकदम कम्फोर्टेबल सरकार भन्ने आएको छ। यो सरकारमा मन्त्री बनेका मान्छेहरू ती त्यहाँका ठुल्ठुला आइएनजिओहरूमा एनजिओका फाउन्डेसनहरूको चाहिँ मेम्बर भएको भन्ने आधारले गर्दा पक्कै पनि तपाईँलाई केही न केही वस्तुस्थिति बुझेर तपाईँलाई केही न केही माइक्रो म्यानेजमेन्ट गरेर चाहिँ तपाईँलाई चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउन छन् कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। तर म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ।
अब चलायमान बनाउने भने त्यो एडिबी र आइएमएफले के अरे एडिबी र वर्ल्ड ब्याङ्कले अलिकति धानिदिने त होला नि, कतिसम्म धान्ने
होइन। अब वर्ल्ड ब्याङ्क र एडिबीको लागि हाम्रो देश त एकदमै भारतको एउटा कुनै राज्यको भन्दा नि कम बजेट भएको देश हो, भारतका ठुल्ठुला राज्यहरूको भन्दा त धेरै कम बजेट भएको देश हो। त्यस कारणले गर्दा धेरै ठुलो पैसा पनि आवश्यक छैन। अनि त्यो थोरै पैसा भए पुग्ने देशलाई चाहिँ उनीहरूले चाहे अनुसारको ऋण दिनको लागि उनीहरूलाई पनि केही अप्ठ्यारो छैन होला। अप्ठ्यारो यो अहिले बनेको अन्तरिम सरकारलाई होइन, यसपछि निर्वाचित आउने सरकारलाई हुन्छ, जब त्यसले चाहिँ इन्ट्रेस्ट र तपाईँलाई ऋणको किस्ता चुक्ता गर्न थाल्नुपर्छ, त्यतिखेर अप्ठ्यारो हुनेछ। अप्ठ्यारो त्यस चुनावपछि बन्ने सरकारलाई हुनेछ, किनभने त्यो सरकारप्रति चाहिँ जनताको धेरै आशा हुन्छ, धेरै अपेक्षा हुन्छ, धेरै माग हुन्छ, धेरै मुद्दा हुन्छ। त्यतिखेर प्रत्यक्ष जनताले भोट हालेर जिताएको सरकार आउँछ। हो त्यो बन्दै बेलासम्म, त्यो आउने बेलासम्म चाहिँ यो देशको अर्थतन्त्र, अहिलेको अर्थतन्त्र यो अन्तरिम सरकारलाई जेन तेन पुग्ने त राष्ट्रिय ढुकुटीमा छँदैछ। जब त्यतिखेर आउँछ त्यतिखेर असली परीक्षण त्यो सरकारलाई हुन्छ कि त्यसले तपाईँले भने जस्तो वैदेशिक मुद्रा कति ल्याउन सक्छ। साँच्चीकै अहिले तपाईँले अघि बताउनु भयो नि मलाई, दुबईले बन्द गर्यो, साउदीले बन्द गर्नेवाला छ, कतारले बन्द गर्छ, मलेसियाले बन्द गर्यो, अमेरिकाले बन्द गर्ला, युरोपले बन्द गर्ला भनेपछि साँच्चीकै रेमिट्यान्स रोकियो भने देशको गति के हुन्छ, अनि देशको अर्थतन्त्र कुन तरिकाले चल्छ, फेरि हामीले ढाकर बोकेर नुन बोक्न जानुपर्ने स्थितिमा पुगिन्छ कि?
मलेसियाले,
यो आधारका शङ्का गर्ने धेरै ठाउँ शङ्काका सुविधाहरू छ। तर पनि पक्कै पनि तपाईँलाई यत्र बारबारा फाउन्डेसनदेखि तपाईँलाई के के फाउन्डेसनका मान्छे नियुक्ति हुँदाखेरि उहाँहरूको ब्याकअप त होला नि त है।
त्यही त। अनि यो चुनाव पछाडि पनि अब नयाँ पार्टी नयाँ दल आउने त कुनै सम्भावना देखिन, यिनै दलहरूको वर्चस्व कायम रहला जस्तो देख्नु भएन। किनभने यो सरकारमा सहभागिता दलहरूको पनि छ भने पछाडि त दलहरूलाई बाइपास गरेर त चुनाव हुँदैन, दलहरू नै आउने हुन्।
होइन, हिजो सुमनाजीले पनि इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो होइन, राजेन्द्र बानियासँग, उहाँले भन्नुभएको छ नि त पुराना नेता आउनु हुँदैन भने हो कि, दलभित्र पनि नयाँ आए भइहाल्छ त।
अनि छोड्दै छोड्दैनन् पुरानाले, अहिले छोड्ने चाहिँ कसरी छाँटकाट देखाएका छैनन्, कसरी चाहिँ अनिखेर नयाँ आउँछन् त सर? नेतृत्व नै तपाईँको नदिए पछाडि नयाँ कसरी आउँछन्?
ए बाबा, नेतृत्व त बालेनले स्वतन्त्र चुनाव जित्या हुन् नि, हर्क साम्पाङले पनि स्वतन्त्र जित्या हुन् नि, दलले नेतृत्व दिएको उम्मेदवारलाई पराजित गरे हो नि त। जेन्जी भन्ने युवासँग त्यत्तिको कन्फिडेन्ट लेभल त चाहियो नि त, हामी लड्न सक्छौँ, भिड्न सक्छौँ, चुनाव जितेर आउन सक्छौँ भनेर त्यत्तिको तयारी गऱ्यो भने त होला नि त नि। अनि तयारी नै नगर्ने, हामीसँग त पैसा पनि थिएन, मासु भात पनि खुवाउन सकेनौँ, गाडी तेल हाल्ने गाडी पनि भएन, माइक किन्ने माइकिङ पनि भएन, पोस्टर ब्यानर पम्पलेटिङ फ्लेक्स गर्ने पनि भएन, अनि तपाईँलाई चाहिँ तेरे डलरमा पैसा दिएर चाहिँ तपाईँलाई सामाजिक सञ्जालहरूमा चाहिँ बुस्टिङ गर्ने पनि पैसा भएन भन्नुभयो भने त के गर्ने त है?
अनि
पक्कै त्यो त जेन्जीहरूसँगै होला, किनभने पुराना दलका पुराना धेरै नेताको त सम्पत्ति डढेर खरानी भएको छ भनिएको छ।
सुन्नु न एउटा कुरा, त्यो आन्दोलनमा एकजना मान्छे मास्क लगाएको कमान्डो जस्तो देखिने एकजना मान्छे थिए होइन, तिनको बारेमा अब सुदन गुरुङले नै बोलेका छन् होइन, हामी नेपालकै मेम्बर हुन्, उनको नाम के महर्जन भन्दैछन् होइन, उनलाई चाहिँ आर्मीले त्यो लुगा गिफ्ट दिएको। अनि त्यस्तो लुगा लाएर आन्दोलनमा जान पाइन्छ सर?
अब हाम्रो संविधान कानुन अनुसार तपाईँलाई वाकी टक्की बोकेर आन्दोलनमा जाँदा त्यो नेपाल सरकारको सुरक्षा निकायसँग स्वीकृति लिएर बोक्नु
त्यो वाकी टकी बोक्न पनि स्वीकृति लिनुपर्छ।
स्वीकृति लिनुपर्छ सञ्चारको साधन बोक्न गृह मन्त्रालय मातहतको निकायबाट। अब त्यो लिएको थियो कि थिएन त्यो आन्दोलनमा गएकालाई गृह मन्त्रालयले जानकारी दिने हो पहिलो कुरो।
त्यो पत्रमा त छैन त,
दोस्रो कुरो, जुन कमान्डो जस्तो देखिएका मान्छे छन्, जुन उनले मास्क लगाएका छन्, मफलर लगाएका छन्, कमब्याक ड्रेस लगाएका छन्, त्यो ड्रेस नेपालको सुरक्षा निकायबाट स्वीकृत पाएर लिएको गरेको हो कि त्यसै गरेको हो म जान्दिनँ होइन।
सेनाले गिफ्ट दिएको रे।
सेनाले गिफ्ट दिएको भए के आधारले गिफ्ट दिएको हो, सेनाको कुन निकायले गिफ्ट दिएको हो त्यो पक्कै नेपाली सेनाले बताउला होइन। अब नेपाली सेनाले पनि के बताउला र भन्ने खोइ अब सिंहदरबार जल्दै गर्दा ठुलो ठुलो हेरेर बस्यो होइन। सर्वोच्च अदालत जल्दै गर्दाखेरि तपाईँलाई 100 मिटर अगाडि भएको भद्रकालीले थाहा पाएन, चालचोल पाएन भनेपछि अब के आशा गर्ने होइन। अब त्यो आन्दोलन, त्यही आन्दोलनकारी त्यही कमान्डोहरूको उपस्थितिले सफल भइसक्यो, आन्दोलनको जग्गामा नयाँ सरकार बनिसक्यो। अब त्यसैलाई धेरै आलोचना गर्यो भने तपाईँ र हामीलाई फेरि पुरानो दलका मतियार भन्लान् र फेरि ठोक्न आउलान् होइन। तर अब
अहिले त जता कुरा गरे नि छैन भने यता दलहरूको विरोध गर्यो, दलका मान्छे ठोक्न आउलान् भन्ने डर।
तपाईँ हामी त हिजोदेखिबाट यो व्यवस्था, यो दल, यो नेताबाट भएन भनेर लागेर त्यसै आँखाको तारो भयो होला हौँ। अब जेनजी पुस्तामा पनि यस्तो यस्तो भयो, यो तरिकाको आएन, यो पुस्ता यिनीहरूले नेतृत्व नगर्लान् भनौँ भनेदेखि उनीहरूले पनि ठोक्न पठाउलान् भन्ने डर। अब दुइटै तरबारको दुइटै धारमा सँगै हिँड्न सकिँदैन युवराजजी, त्यही भएर एका न एकातिर चाहिँ टेक्नुपर्ने, कतै टेक्न सक्ने ठाउँ भएन। किनभने जे देखिया छ स्ट्रेट फरवार्ड तरिकाले हेरेर भन्दाखेरि तपाईँलाई लक्षण राम्रो देखिएन हिजो।
अनि बालेन शाहले पनि त काठमाडौँ महानगरपालिकाको दमकल बढाउनु पर्ने ठाउँमा उहाँ कता कता पालिकालाई चाहिँ एम्बुलेन्स वितरण गर्दै हुनुहुन्छ। अनि अस्ति त्यत्रो आगो निभाउन नसके पछाडि उहाँले त दमकल त काठमाडौँकै लागि किन्नुपर्ने थियो नि, उहाँ एम्बुलेन्स वितरण गर्दै हुनुहुन्छ अन्य पालिकाको लागि।
खै अब उहाँ पनि बोल्दै बोल्नु भएको छैन। यत्रा मिडियामा तपाईँहरू हामीलाई खोज्नुहुन्छ, बोल कि बोल भन्नुहुन्छ, बोल्नुपर्ने मान्छे उहाँ हो, किन बोल्नु भएको छैन? त्यत्रो मासले खोजेको पात्र उहाँ थियो, खोजेको मासले खोजेको ठाउँमा उहाँ किन उपस्थित हुनु भएन? आजसम्म उहाँ कहाँ हुनुहुन्छ थाहा भएन। हिजो एउटा पालिकाहरूलाई आज एम्बुलेन्स वितरण गर्ने भन्ने मैले सुनेँ। त्यो उहाँको धेरै पुरानो गत साल राज्यले रोकेको थियो क्यारे, सङ्घीय सरकारले, यो सरकार बनेपछि स्वीकृति लिएर बाँड्न लाग्नु भयो होला।
38वटा पालिकाले
एम्बुलेन्स पनि दिनुपर्छ, ठिकै छ, तर एम्बुलेन्स भन्दा नि देशको आवश्यकता तपाईँले भएका दमकलले आगो छिटो निभाइदिया भए पनि देशको ऐतिहासिक धरोहरहरू, ऐतिहासिक दस्तावेजीकरण भएको ठाउँहरू, ऐतिहासिक तपाईँलाई चाहिँ म्युजियम जस्ता ठाउँ हो नि त सिंहदरबारहरू त हाम्रो देशका लागि, सर्वोच्च अदालतहरू, त्यही गृह मन्त्रालय के अरे त्यही स्वास्थ्य मन्त्रालय बसेका भवनहरू जल्दैन थियो होला, ती राख हुँदैन थियो होला। ऐतिहासिक धरोहर राख हुँदाखेरि अब काम नलागेको के अरे तपाईँ दमकल अब भोलि के काम लाग्ला र त्यसको आशा गर्नु। त्यही भएर म त्यति धेरै आशावादी छैन कि अब छैन कसैबाट।
कसैबाट पनि
यो त अब यिनीहरूबाट त आशावादी नै थिइनँ हिजोकोबाट, नयाँकोबाट झन् आशावादी हुने ठाउँ देखिनँ।
नयाँ त झन् नयाँ
अब गरेर तपाईँ हाम्रो यो निराशालाई आशामा बदलिदिनु होला भन्ने शुभकामना दिन सकियो, आशा गर्न सकियो, तर म आशा अपेक्षाकृत आशावादी हुने ठाउँ देखिनँ।
हस्।
अब यो जेन्जी जन्जी भन्दै गर्दाखेरि नि सर, जस्तै अब पार्टीको कुरै गर्दै गर्दाखेरि अब 6 महिना पछाडि अब चुनाव त होला नै होइन, चुनाव त होला नै। अब यहाँ हर्क साम्पाङले पनि पार्टी खोल्ने तयारी उहाँको अन्तिम चरण तयारी पुगिसकेको छ। अब बालनले पनि पार्टी खोल्ने भन्ने कुरो भइराखेको छ, रवि लामिछानेको पार्टी। अब यी नयाँहरूले पनि पार्टी मात्रै खोल्ने गर्दै गर्दाखेरि त एकअर्कामा जुदाजुद गर्दा फाइदा त पुरानै दललाई होला जस्तो देखिन्छ नि। अब हर्क साम्पाङ र बालेन शाहले एक भएर पार्टी खोल्दा चाहिँ के हुन्थ्यो होला?
होइन, हर्क साम्पाङ र बालेन शाह एक भएर पार्टी खोलेको भए राम्रो हुन्थ्यो। तपाईँ हामीले पहिलादेखि नै बहस गरेका हौँ, त्यो अत्यन्तै उत्कृष्ट हुन्थ्यो, त्यो चाहिँ तपाईँलाई सर्वोत्कृष्टै, त्योभन्दा अरू केही हुँदैन थियो।
हजुर हजुर
तर कस्तो भइदियो भन्नुहुन्छ भनेदेखि बालेन शाहका समर्थकहरूले हर्क साम्पाङलाई जुन ट्रोल बनाइदिए, जुन मजाकका पात्र जस्तो बनाइदिए, जुन सङ्कटको बेलामा आएर चाहिँ म चाहिँ राज्यको जिम्मेवारी लिन्छु भनेर आएको एउटा बहादुर व्यक्तिलाई चाहिँ मजाक जस्तो ट्रोल बनाउने पात्र जस्तो गरेर जुन तरिकाले खिसीटिउरी भयो, त्यो खिसीटिउरी भइसकेपछि तपाईँलाई के भयो भन्नुहुन्छ भने यो जुन मुभमेन्ट थियो नि तपाईँलाई, यो जुन मुभमेन्ट थियो त्यो मुभमेन्ट चाहिँ विभक्त भइदियो कि विभाजित भइदियो।
लिन्छु। भयो। हजुर
जब मुभमेन्ट नै विभाजित भइसकेपछि स्वाभाविक रूपमा कमजोर हुन्छ।
हुन्छ।
अब यहाँ अहिले हेर्दाखेरि तपाईँलाई चाहिँ मजाक र खिसीटिउरी चाहिँ तपाईँलाई चाहिँ हर्क साम्पाङलाई गरे जस्तो देखिन्छ, तर सारमा चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई कमजोर चाहिँ बालेन शाह भइदिए।
हजुर ए
यता तपाईँलाई ट्रोल चाहिँ हर्क साम्पाङ भइरहेछन्, तर सारमा चाहिँ बाहिर आउने, मिडिया फेस गर्नै नसक्ने, जनताको बिचमा जानै नसक्ने तरिकाले कमजोर चाहिँ बालेन शाहहरू भएको जस्तो देखियो। यो चिजमा म अझै पनि उहाँहरू दुईजनाको बिचमा सामञ्जस्यता होस् भन्ने चाहन्छु। उहाँहरू दुईजनाको बिचमा अझै पनि वार्ता संवाद भएर उहाँहरूको सहमति भइदिए हुन्थ्यो भन्ने चाहन्छु। बालेन शाहले चाहिँ म्यासेजगत रूपमा उहाँले स्ट्याटस लेख्नुभयो, तिमीले जति गाली गरे पनि जति ढुङ्गा हाने पनि म तिमीलाई माया गरिरहन्छु, हर्क साम्पाङ चाहे मेरो माया एकलै के अरे एकतर्फी नै किन नहोस् भने जस्तो एकतर्फी भएर भएन, उहाँहरू दुईजनाको दुईतर्फी नै हुनु पर्यो।
हजुर।
एकजना श्रमबाट समृद्धिको आशा देखेको यो देशको एउटा भिजन लिएर हिँडेको एउटा अर्ग्यानिक नेता छन् भने अर्को चाहिँ तपाईँलाई आर्किटेक्ट इन्जिनियरिङ गरेका साँच्चीकै देश बनाउनु पर्छ भनेर हिँडेर आफ्नो मिसन र भिजनमा हिँडेका अर्का एकजना तपाईँलाई युवा छन्।
नेता।
दुईवटा युवा चाहिँ मिलेर साँच्चीकै देश बनाउनलाई युवाहरूको चाहिँ तपाईँलाई चाहिँ प्रतिनिधित्व गराएर पढे लेखेका एकदम तपाईँलाई चाहिँ इन्जिनियर होलान्, डक्टर होलान्, आर्किटेक्टहरू होलान्, तपाईँलाई चाहिँ राजनीतिक विश्लेषकहरू होलान्, तपाईँलाई बौद्धिक व्यक्तिहरू होलान्, पत्रकारै होलान्, किसान होलान्, मजदुर होलान्, सबै युवाहरूबाट छन् नि।
हजुर।
तिनीहरूलाई बोकेर त्यही भिजन र मिसनमा हिँडेको भए धेरै राम्रो हुन्थ्यो। तर तपाईँलाई कस्तो देखियो भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो के
हजुर।
मिल्नुपर्ने पात्रहरू विभाजित जस्ता भएका छन्, जो विभाजित हुनुपर्ने पात्रहरू मिलेको जस्तो देखिन्छ। अनि मजाकको पात्र बनाउने, ट्रोल गर्ने तरिकाले यो राम्रो देखिएन, यो चाहिँ मर्निङ सोज the day भन्छ, यो चाहिँ लक्षण राम्रो देखिएन भन्छ, यो लक्षण राम्रो भएको छैन।
हजुर। अब हिजो पनि जब हर्क साम्पाङ बालेन शाहले मेयर जितेर आइसकेपछि उहाँहरूको बिचमा टकराव निकै परेको थियो यस्ता फेसबुक मार्फत। पछि जनताहरूले यसरी हुँदैन, तपाईँहरू मिलेर जानुपर्छ, सधैँभरि बाजेर मात्रै हुँदैन, तपाईँहरू एउटा जनताले बोकेको आशा बोकेको व्यक्तिहरू हुनुहुन्छ भनिसकेपछि उहाँहरू मिल्नु पनि भयो। काठमाडौँ नगरपालिका डेमा हर्क साम्पाङलाई प्रमुख अतिथिको रूपमा बोलाउनु पनि भयो। हर्क साम्पाङले पनि बालेन शाहलाई अतिथिको रूपमा बोलाउनु भयो। यहाँदेखि एउटा धरान उपमहानगरपालिका डेमा काठमाडौँदेखि जानु पनि भयो। बिचमा उहाँहरूको सम्बन्ध राम्रो भएकै थियो। अहिले फेरि पछिल्लो समयमा आएर उहाँहरूको सम्बन्ध हुन त राजनीतिमा भन्छ स्थायी शत्रु स्थायी मित्र कहिले पनि हुँदैन भनिन्छ। भोलि गएर चुनाव आउँदै गर्दाखेरि उहाँहरू एक हुँदै जाने सम्भावना चाहिँ यहाँले कतिको देख्नुहुन्छ अहिलेको टकराव देख्दाखेरि?
सुन्नु न, 6 महिना बाँकी छ अब चुनाव हुनलाई होइन।
हजुर।
यदि चुनाव फागुन 21 गते भयो भने अब अहिलेसम्म पनि उहाँहरू दुईजनाको यो तरिकाले हिँड्दै गर्दा तलसम्म उहाँहरूका समर्थक र शुभेच्छुकहरू विभाजित छन्।
भयो भने। हजुर।
यो विभाजनले गर्दा अन्ततोगत्वा तपाईँले भने जस्तो उहाँहरूको चाहिँ सफलता नभएको, उहाँहरू देश चलाएको देख्न नचाहने तत्त्वहरू, नचाहने उहाँका विरोधीहरू खुसी भएका छन्।
हजुर। हजुर।
विरोधीहरूलाई चाहिँ हतोत्साहित बनाउँदै उहाँहरू चाहिँ एकताबद्ध भएको सन्देश दिएर मिलेर जानुको म विकल्प देख्दिनँ। यो 6 महिनाको काम चलाउ सरकारको मन्त्री र प्रधानमन्त्रीमा चाहिँ उहाँहरूको बिचमा लुछाचुँडी हुनुभन्दा उहाँहरू दुईजना मिलेर तपाईँलाई 6 महिनापछि चाहिँ झन्डै 2/3 भन्दा धेरै लिएर आएर यो संविधानको त धारा उपधारा दफा सबै यो सबै चेन्ज गर्न पाइन्छ नि त। यो संविधानमा अपरिवर्तनीय धारा भनेको कुनै पनि छैन।
हजुर।
यो त्यो यस्तो फ्लेक्सिबलको संविधानबाट नै तपाईँलाई चाहिँ उहाँहरूले खोजे अनुसारको, उहाँहरूले चाहे अनुसारको समृद्धि, उहाँहरूले चाहे अनुसारको विकास, उहाँहरूले चाहे अनुसारको देश बनाउन सक्नुहुन्छ। त्यस्तो अपर्च्युनिटी पाउँदा पाउँदै उहाँहरू चाहिँ अहिले विभाजित हुने, एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने, कल्पित कुरा गर्ने भन्दा पनि मिलेर जाँदैको म राम्रो देख्छु। अब धेरै चाहिँ खिचिटौरी, धेरै ट्रोल, धेरै चाहिँ मजाक चाहिँ हर्क साम्पाङलाई बनाएको देख्छु म। यो गलत छ, यसो गर्न हुँदैन। उहाँ पनि यो देशको चाहिँ भिजनरी एउटा लिडर हो, अर्ग्यानिक लिडर हो, अझ जसको शरीरबाट माटोको सुगन्ध आउँछ, राष्ट्रवादी व्यक्ति हो जसले राष्ट्रलाई माया गर्छ।
आउँछ। माया गर्छ। अब हर्क साम्पाङले त
त्यत्तिको व्यक्तिलाई चाहिँ तपाईँलाई चाहिँ सँगै मिलाएर जाँदा राम्रो हुन्छ, होइन भने भाइ फुटे कबार लुटे भने जस्तो हुन्छ।
जस्तै हर्क साम्पाङले त यतिको ऊ आउँदै गर्दाखेरि देशमा यस्तो धसनस भइराख्दाखेरि नेतृत्वविहीन हुँदाखेरि उहाँ म नेतृत्व गर्छु भन्दै आइराख्दाखेरि उहाँले नेतृत्व गर्न त पाउनु भएन, म देश बनाउँछु भनेर आउँदै गर्दाखेरि उहाँ यति बेला प्रधानमन्त्री पद पाउनुभएको थियो, एउटा देशको नेतृत्व गर्ने नेतृत्व पाउनुभएको थियो भनेदेखि कतिको आशा गर्नुहुन्थ्यो कि यहाँलाई अबको यो जुन जति पनि अहिले संरचनाहरू धसनस भएका छन् यो के उहाँले 6 महिनाभित्रमा केही न केही गर्नुहुन्थ्यो होला जस्तो लाग्छ कि एउटा चुनाव गराउन?
होइन, उहाँ चाहिँ एउटा कस्तो भने श्रमदानलाई एकदमै आफ्नो चाहिँ मेन स्ट्रिममा लिएर हिँड्नु भएको व्यक्ति हुनुहुन्थ्यो होइन। उहाँले गरेर पनि देखाउनु भएको थियो र हर्क साम्पाङले आह्वान गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हजारौँ तपाईँलाई चाहिँ व्यक्तिहरू चाहिँ स्वतःस्फूर्त श्रमदानमा निक्लिने परिस्थिति पनि बन्थ्यो। अनि यो ध्वस्त भएका सरकारी संरचनाहरू बनाउनलाई जुन तरिकाले बजेट खर्च हुन्थ्यो त्योभन्दा केही कम बजेटमै पनि बन्थ्यो। दोस्रो कुरा, देशैभरि श्रमदानको चाहिँ अभियान सञ्चालित गर्दाखेरि चाहिँ एक किसिमको त्यो जनलहर जस्तो पनि देखिन्थ्यो।
देखिँदै
त्यो लहरले चाहिँ के गर्थ्यो भन्नुहुन्छ भनेदेखि छिटो पुनर्निर्माण हुन्थ्यो र त्यो निर्माण भएको संरचनामा यो जो ध्वंस गर्ने पुस्ता नै निर्माणमा जोडिँदाखेरि त्यसले चाहिँ आफ्नो अपनत्व पनि र स्वामित्व पनि ग्रहण गर्थ्यो। हामीले नै के अरे निर्माण गरेको संरचना हो, बनाउनु पर्छ है, बिगार्न दिनु हुँदैन भन्ने कुरा पनि हुन्थ्यो। बनाउन जति गाह्रो छ भत्काउन त्यति सजिलो छ। आगो एकैछिनमा लगाइयो, बनाउनलाई लामो समय लाग्छ र त्यसको लागि म गर्छु भनेर जुन तरिकाले आउनु भएको थियो उहाँलाई गर्न दिएको भएदेखि धेरै राम्रो हुन्थ्यो होला।
लाग्छ
तर यहाँ विविध फ्याक्टरले गर्न दिएन। ल गर्न नपाएपछि उहाँ धरान नै फर्किनु भयो, धेरैले धरान फर्कियो, यो हर्क धेरै न के अरे झर्क धरान फर्क पनि भने, उनी धरान फर्किए, धरानकै निर्माणमा लागेका छन्।
भने
अब ट्रोल बनाउने, अब मजाक गर्ने, अब उनलाई नै खिचिचुरी गर्ने ठाउँ त छोडेर उहाँहरूको बिचको एकता गराएर चाहिँ अब चाहिँ चुनावको लागि एउटा चाहिँ सशक्त जुझारु, धेरै युवाहरूको सहभागिता भएको, देशभक्तहरू मान्छे भएको एउटा सशक्त पार्टी बनाएर दुई तिहाईको चुनावमा चाहिँ रिजल्ट ल्याउने गरी लाग्नु कि तपाईँलाई यसैलाई मजाक बनाएर हिँड्ने कुरा यो चाहिँ गलत छ, त्यता नगरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ हो कि।
अब अन्तिम छ जहाँ जाँदै हर्क साम्पाङ र बालेन शाहलाई र उहाँको समर्थनहरूलाई यहाँको भनाइ के छ?
मेरो तपाईँलाई पहिला सुरुमा उहाँहरू दुवैजना व्यक्तिलाई के भन्छु भने तपाईँहरू दुवैजनाले यदि भनेको कुरा, तपाईँहरूले चाहिँ लेखेको कुरा र तपाईँहरूले बोलेको कुरा सत्य हो भने देशको छातीमा देश बोकेर हिँड्नु भएको छ, मुटुमा राष्ट्रियता बोक्नुहुन्छ, मस्तिष्कमा देशको झन्डा बोकेर हिँड्नुहुन्छ भने तपाईँहरूले अब विचार गर्नुपर्छ। देश साँच्चीकै एकदमै सङ्कटको अवस्थामा छ। हेर्नुहोस्, तपाईँकै मिडियामा म बताइदिन्छु, तपाईँलाई ठुल्ठुला युद्ध भइसकेपछि ती देशहरूले फेरि देशको रूपमा रियाब गर्न सकेको इतिहासै छैन।
छैन। हजुर
आजको होइन, हाम्रा चाहिँ तपाईँलाई पुराना धर्म ग्रन्थहरूको कुरा गर्नुहोस् के, बुद्धको चाहिँ देश छोडेर जब हिँड्न बुद्धत्व प्राप्त गर्न हिँड्नुभयो, त्यसपछि उहाँ जन्मिएको तिलौराकोट भन्ने ठाउँ जुन उहाँको देश थियो त्यो देश चाहिँ टिक्यो कि टिकेन, त्यतातिर विचार गर्नुहोस्।
हजुर
महाभारतमा पनि तपाईँलाई चाहिँ कौरव र पाण्डवको चाहिँ युद्ध भएर कुरुक्षेत्रमा युद्ध भइसकेपछि पाण्डवहरूले युद्ध जितिसकेपछि दुर्योधन राजा भयो, त्यसपछि चाहिँ अर्जुनको छोरो परीक्षित राजा भएको इतिहास छ, त्यसपछि इतिहासै छैन।
छैन
त्यस कारणले तपाईँ चाहे विगतको चाहे वर्तमानको कुरा गर्नुहोस्, देश अत्यन्तै सङ्क्रमणकालीन अवस्थामा छ। देश अत्यन्तै तपाईँलाई डरलाग्दो एउटा चाहिँ ब्ल्याक होलभित्र छ। तपाईँहरूले सुझबुझपूर्ण तरिकाले चाहिँ तपाईँहरू चाहिँ लाग्नुभयो र निकाल्न सक्नुभयो भने भोलि देश भनेर रहला, नभए हेर्नुहोस् यहाँ त 10वटा 15वटा 20वटा 25वटा तपाईँलाई चाहिँ यो जेनजीका समूह भएका जस्तै यो 25 30वटा 40वटा चाहिँ तपाईँलाई चाहिँ मित्र के अरे हाम्रा हेर्दाखेरि मित्र राष्ट्र भए पनि ती राष्ट्रहरूका आफ्ना आफ्नै स्वार्थ छ।
रहला मित्र
देशभित्र रहेका विभिन्न शक्ति केन्द्रहरूको छुट्टा छुट्टै स्वार्थहरू छ, देशभित्रका राजनीतिका विभिन्न स्टेक होल्डरहरूको छुट्टा छुट्टै स्वार्थ छ। त्यो सबै स्वार्थको गन्जागोलमा देशलाई छोडिदिनु भयो भने देश क्यारिम बोर्डको गोटीहरू जस्तो हुन्छ।
हजुर त्यस्तो हुने सम्भावना छ।
त्यस कारणले तपाईँहरू अझै पनि समय रहँदै नघर्किँदै एकअर्कालाई मजाक गर्ने, हाँसी टिउरी गर्ने, एउटाले अर्कोलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि तपाईँहरू मिलेर यो देशलाई निकास दिनको जरुरी छ। त्यतातिर तपाईँहरू लाग्नुभयो भनेदेखि तपाईँहरूको पनि भला हुन्छ र देशको पनि भला हुन्छ। होइन भनेदेखि तपाईँलाई चाहिँ मैले चाहिँ राम्रो देखेको छैन लक्षण।
Thank you very much Laxmanji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।